नगर्नुहोस् है, अनावश्यक भिडभाड नगर्नुहोस्। यो चोकमा उभिएर बस्ने, गफ गर्ने, चुरोट खाएर बस्ने, मर्निङ वाक गर्ने काम नगर्नुहोस् न, होइन नि। यो उभिएर नबस्नु त तपाईँहरू आएर घरबाट गइहाल्नु, जानु जानु जानु। यो भिडभाड नगर्नुहोस्, लापरवाही गर्ने समय होइन। यो काम गरेर बस्ने भन्दा अनावश्यक रूपमा हिँडडुल गर्ने बढी देखिरहेको छ। त्यही भएर यो अनावश्यक रूपमा हिँडडुल नगर्नुहोस्, अनावश्यक भिडभाड बढाउने काम कसैले पनि नगर्नुहोस्। यो आफ्नो काम सकेपछि तुरन्त घरको ठाउँमा फर्किहाल्नुहोस्। यो अनावश्यक रूपमा गफ गरेर बस्ने किन तपाईँहरू? नबुझेको हो, सबैलाई थाहा छ। यो अत्यावश्यक सामान, अत्यावश्यक बाहेकको यो अरू फुटपाथ पसलहरू उठाउनुहोस्। यो फलफुल अनि मन्दिरमा चढाउने फुल, यो नभए मान्छे मर्दैन, यो अत्यावश्यक होइन। यो उठाउनुहोस् है, हामीले उठाउनु पर्यो। इलाकामा भिडभाड बढाउने काम मात्रै भइरहेछ, यो उठाउनु। तपाईँहरू आफ्नो नजिक जे छ त्यही अलिकति किन्ने फर्किहाल्ने काम गर्नुहोस्। कमसेकम अलिअलि डर त राख्नु न। अलिकति राम्रो मिठो भनेपछि बाँच्ने भने खानु पाए हुन्छ। तपाईँहरू एकजनाको लापरवाहीले तपाईँ मात्र होइन, तपाईँको परिवार, छरछिमेक र राष्ट्र नै जोखिममा जान सक्छ। तपाईँहरू न्युज पढ्नुभयो होला, टेलिभिजन हेर्नुभयो होला, अरू देशको जस्तो अवस्था नल्याउनुहोस् न। नेपालमा लापरवाही नगर्नुहोस्। लापरवाही गर्ने, खेलखेल गर्ने समय होइन। र अनावश्यक रूपमा हिँडडुल गर्ने, भिडभाड गर्ने काम नगर्नुहोस्।
कालीमाटी गोदाममा बन्द गर्यो भने हामी किन जाने, हामी किन बेच्नु यो? हामी चाहे खाम चाहे नखाम, चाहे भोकै बसौँ, चाहे पानी तताएर खाम, जेसुकै गरिदिउँ भने त्यहाँ चाहिँ खोल्ने अनि हामीले यहाँ बेच्न नदिने, यो त उल्टो पऱ्यो नि। पुलिसले हिजो पनि लग्यो त्यत्रो सामान, लगेन त। अनि 3 क्रेट लगिहाल्यो। अनि 6 बजेको अहिले पनि बजेसम्म लगेडेको, 7-8 बजीसम्म। अहिले पनि दौडेर त्यो दुई पोको मात्रै लिएर गएको थियो, तँलाई लानु पऱ्यो भनेर। तँ चाहिँ बस भेनमा सामान भन्दा भनेको सुन्नु पऱ्यो। कालीमाटी बन्द गरेको भए पो बजी लिएर भर्खर हिँडेको
कति बजी?
सामान त्यही 10 किलो 20 किलो 10 किलो 20 किलो अन्त जति लग्यो नि पाउँछ। गोलभेडा चाहिँ महँगो छ, 2500ले ऊ यही हो बाबु, यी 2500 तिरेर ल्याएको यो यही तिरेर। अनि अरू अनि यो चाहिँ 600 रुपियाँ छ, यो 2500, गोलभेडा 2500 रुपियाँ छ। आइ हो गोलभेडा होइन, खोर्सानी। भन्नु सक्छ र कहिले 700 हुन्छ, कहिले 1000 हुन्छ, कहिले 1500 हुन्छ, कहिले हुँदै हुँदैन। चालमाल यही हो, नगरपालिकाले लगेर आउँछ सधैँभरि, अहिले मात्रै होइन, अघि नैदेखि नै त्यस्तै गर्छ, त्यहाँ राख्नै दिँदैन। कहिले उता कुनामा जान्छु, कहिले यता कुनामा जान्छु, त्यही पनि हो देखाइदिन्छ अरूले, ऊ यसले पनि बेचिरहेको छ त्यस्तो सामान हाल्दै त भन्छ त्यहीँकै मान्छेले। के गर्नु? कालीमाटी गोदाममा बन्द गर्यो भने हामी किन जाने, हामी किन बेच्नु यो? हामी चाहे खाम चाहे नखाम, चाहे भोकै बसौँ, चाहे पानी तताएर खाम, जेसुकै गरिदिउँ भने त्यहाँ चाहिँ खोल्ने अनि हामीले यहाँ बेच्न नदिने, यो त उल्टो पऱ्यो नि।